नमस्कार, एनएन न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। इरानमा रहेका नेपालीलाई तत्काल स्वदेश फर्कन सरकारको आग्रह। राहदानी र परिचय पत्र लगायतका यात्रा कागजातहरू तयारी अवस्थामा राख्न सुझाव। निर्वाचन आयोगले सोध्यो आचार संहिता उल्लङ्घन गर्ने 21 व्यक्ति तथा संस्थासँग स्पष्टीकरण। समानुपातिकको 2 करोड बढी मतपत्र छपाई। उदयपुर सिमेन्टमा क्लिङ्कर घोटाला प्रकरणमा पूर्व महाप्रबन्धक सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा। पतञ्जलि जग्गामा माधव नेपाल सहितको भ्रष्टाचार मुद्दामा साक्षी बुझ्ने आदेश। पोखरा गोल्डकप माघ 27 गतेदेखि सुरु हुने। विदेशी सहित 12 क्लबको सहभागिता रहने। विजेताले 14,01,000 रुपैयाँ पुरस्कार पाउने। र भारत सरकारको नयाँ बजेट सार्वजनिक। आगामी आर्थिक वर्षका लागि 534 खर्ब विनियोजन, नेपाललाई 8 अर्ब अनुदान दिने।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
इरानमा रहेका नेपालीहरूलाई तत्काल स्वदेश फर्कन सरकारले आग्रह गरेको छ। इरानमा विकसित पछिल्लो घटनाक्रमलाई ध्यानमा राख्दै परराष्ट्र मन्त्रालयले ट्राभल एडभाइजरी निकालेर नेपाली नागरिकलाई इरान भ्रमणमा नजान र त्यहाँ रहेका नेपालीलाई तत्काल देश छाड्न आग्रह गरेको हो। मन्त्रालयले इरानबाट आपतकालीन अवस्थामा बाहिरिन सहज होस् भनेर राहदानी र परिचय पत्र लगायतका यात्रा कागजातहरू तयारी अवस्थामा राख्न भनेको छ। इरानमा रहेका नेपालीहरूले समन्वय र सहयोगका लागि परराष्ट्र मन्त्रालय र कतारको दोहामा रहेको राजदूतावासलाई सम्पर्क गर्न सक्ने ट्राभल एडभाइजरीमा उल्लेख छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 21 व्यक्ति तथा संस्थासँग स्पष्टीकरण सोधेको छ। आयोगले आइतबार आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले केन्द्रीय आचार संहिता अनुगमन समितिमा परेका उजुरी मध्ये 21वटा उजुरीमा सम्बन्धित व्यक्ति तथा संस्थासँग स्पष्टीकरण सोधिएको जानकारी दिए। जसमध्ये 12वटाबाट जवाफ प्राप्त भइसकेको उनले बताए। आयोगले आचार संहिता उल्लङ्घनका घटनाको अध्ययन र विश्लेषण गर्न कार्यदल गठन गरेको छ। कार्यदलले सोधिएको स्पष्टीकरणमा जवाफ पठाएकाहरूलाई कारबाही गर्ने वा नगर्ने निर्णय गरेर केन्द्रीय आचार संहिता अनुगमन समितिमा सिफारिस गर्ने उनले जानकारी दिए। यस्तै आयोगले समानुपातिकतर्फ आवश्यक 2,08,30,000 मतपत्रको छपाई कार्य सम्पन्न भइसकेको जनाएको छ। प्रत्यक्षतर्फ अब करिब 2 करोड मतपत्र मध्ये 1 करोड 70 लाख छपाई गर्न बाँकी रहेको आयोगले जनाएको छ। आयोगका अनुसार दैनिक 12 देखि 15 लाखको संख्यामा मतपत्र छपाई भइरहेको छ। प्रतिनिधि सभा निर्वाचनका लागि नेपाल प्रहरीले नेपाली सेनासँग साना हतियार पिस्तोल सापटी मागेको छ। आगामी फागुन 21मा हुने निर्वाचन सुरक्षाका लागि आफ्ना हतियार अपुग भएको भन्दै नेपाल प्रहरीले सेनासँग पिस्तोल सापटी मागेको हो। प्रधान कार्यालय स्रोतका अनुसार करिब 3000 पिस्तोल सापटी माग गरिएको छ। प्रहरीले यसअघिका निर्वाचनमा पनि सेनासँग हतियार सापटी मागेर चलाउँदै आएको छ। यो पटक पनि हतियार अपुग भएपछि सापटी माग गरिएको हो। प्रहरीसँग भएका केही हतियार जेनजी आन्दोलनका बेला लुटपाट समेत भएका थिए। आगामी फागुन 21 को निर्वाचनपछि गठन हुने प्रतिनिधि सभाको बैठक सिंहदरबार स्थित पुतली बगैँचामा निर्माणाधीन संसद भवनमै सञ्चालन हुने भएको छ। निर्वाचनपछिको संसद सञ्चालन गर्न सरकारले निर्माणाधीन संसद भवन उपलब्ध गराउने जानकारी गरिसकेको संसद सचिवालयका प्रवक्ता एवं सहसचिव एकराम गिरीले जानकारी दिए। निर्माणाधीन संसद भवनका 12वटा भवनमध्ये तत्कालका लागि 6वटा भवन उपलब्ध गराउने उनको भनाइ छ। प्रतिनिधि सभा गठन भइसकेपछि राष्ट्रिय सभाको बैठक समेत सोही निर्माणाधीन संसद भवनबाटै सञ्चालन हुनेछ। भारतले नेपाललाई 8 अर्ब अनुदान दिने घोषणा गरेको छ। अर्थमन्त्री निर्मला सीतारमणले आइतबार संसदमा प्रस्तुत गरेको आर्थिक वर्ष 2026-27 को बजेटमा नेपाललाई दिने सहयोगमा गत वर्ष बराबर 8 अर्ब दिने घोषणा गरिएको हो। सन् 2025-26 को बजेटमा पनि नेपाललाई 8 अर्ब अनुदान दिने घोषणा गरिएकोमा पछि संशोधन गरेर 8 अर्ब 30 करोड पुर्याइएको थियो। यस वर्ष पनि 8 अर्ब नै छुट्याइएको हो। सार्क मुलुकमा सबैभन्दा बढी भुटानलाई छुट्याइएको छ। भुटानलाई 22 अर्ब 88 करोड अनुदान घोषणा गरिएको छ भने अफगानिस्तानलाई 1 अर्ब 50 करोड, बङ्गलादेशलाई 60 करोड, श्रीलङ्कालाई 4 अर्ब, मालदिप्सलाई 5 अर्ब 50 करोड, म्यानमारलाई 3 अर्ब, मङ्गोलियालाई 25 करोड र अफ्रिकन मुलुकलाई 2 अर्ब 25 करोड सहयोग गरिने बजेटमा उल्लेख छ।
उदयपुर सिमेन्ट उद्योगका तत्कालीन महाप्रबन्धक सुरेन्द्र कुमार पौडेल सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। 46 करोड रुपैयाँ भन्दा धेरैको क्लिङ्कर हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल पुनर्बिमा कम्पनीका अध्यक्ष समेत रहेका पौडेल सहित 8 जना विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले निमित्त महाप्रबन्धक नवल किशोर शाह, नायब महाप्रबन्धक महेश प्रसाद काफ्ले, उत्पादन महाशाखा प्रमुख सञ्जय कुमार लाल, भण्डार महाशाखा प्रमुख महेश प्रसाद शाह, क्लिङ्कर उत्पादन विभाग प्रमुख रविचन्द्र पौडेल, सिमेन्ट उत्पादन विभाग प्रमुख हरिप्रसाद अधिकारी र बिक्री विभाग प्रमुख रामबहादुर जीसी विरुद्ध पनि मुद्दा दायर गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत गरी 93 जना प्रतिवादी रहेको भ्रष्टाचार मुद्दामा विशेष अदालतले साक्षी बुझ्ने आदेश दिएको छ। पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा विशेष अदालतका न्यायाधीश द्वय नारायण प्रसाद पौडेल र दिल्ली रत्न श्रेष्ठको इजलासले आज सरकार र प्रतिवादीको साक्षी बुझ्ने आदेश दिएको हो। तत्कालीन प्रधानमन्त्री नेपाल सहित 93 जना विरुद्ध अख्तियारले मुद्दा दर्ता गरेको थियो। नेपाल नेतृत्वको मन्त्री परिषद बैठकले काभ्रेको सागामा रहेको हदबन्दी छुट जग्गालाई कानून विपरीत खरिद बिक्री गर्न दिएको अख्तियारको आरोप छ। 2066 साल माघ 18मा मन्त्री परिषद बैठकले 815 रोपनी जग्गा हदबन्दी छुटमा खरिद गर्न पतञ्जलीलाई स्वीकृति दिएको थियो। त्यसैगरी 2066 साल चैत 6मा पतञ्जलीले हदबन्दी छुटमा किनेको जग्गा बेच्न पाउने निर्णय मन्त्री परिषदले गरेको थियो। सरकारको जग्गा बिक्री गर्न अनुमति दिने निर्णय गरेपछि भ्रष्टाचार भएको आशंकामा अख्तियारले अनुसन्धानलाई अघि बढाएको थियो। अख्तियारले नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपैयाँको बिगो कायम गरेको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आइतबार दोहोरो अङ्कले घटेको छ। गत साता बिहिबार 17 अङ्क घटेको नेप्से परिसूचक आइतबार करिब 20 अङ्कले घटेको हो। आइतबार कारोबार सुरु भएदेखि निरन्तर घटेको नेप्से बन्द हुँदासम्म कायम रह्यो। धितोपत्र बजारमा सूचीकृत कम्पनीहरू अधिकांशले गत आर्थिक वर्ष आम्दानीबाट सेयरधनीलाई लाभांश वितरण गरिसकेको अवस्था छ। त्यसले गर्दा पनि सेयर लगानीकर्ताले प्रतिफलका लागि धेरै समय पर्खिनु पर्ने भएकोले पनि बजारमा नकारात्मक असर गरेको हो। साथै आगामी फागुन 21मा हुने निर्वाचनका लागि खर्च जोहो गर्न सेयर बिक्री दबावले पनि बजार घटेको लगानीकर्ताको विश्लेषण छ। आइतबार कारोबार सुरु हुँदा 2714.05 अङ्कमा रहेको नेप्से 19.85 अङ्कले घटेर 2694.20 बिन्दुमा झरेको छ। नेप्सेसँगै सेन्सिटिभ इन्डेक्स पनि 2.76 अङ्कले घटेको छ। नेपाल चलचित्र पत्रकार संघका निवर्तमान अध्यक्ष तथा सञ्चारकर्मी दिनेश सिटौलाको निधन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको चुनावी प्रचार अभियानका क्रममा अछामको मंगलसेन पुगेका उनी शुक्रबार बिहान अचानक बेहोस भएका थिए। उनलाई तत्काल अछाम जिल्ला अस्पतालमा प्राथमिक उपचारपछि अवस्था गम्भीर देखिएकोले नेपाली सेनाको हेलिकप्टर मार्फत सुर्खेत हुँदै काठमाडौँ ल्याइएको थियो। काठमाडौँमा टोखास्थित ग्रान्डे अन्तर्राष्ट्रिय अस्पतालको आइसियुमा भेन्टिलेटरमा राखेर उनको उपचार गरिएको थियो। तर उनको उपचारका क्रममा आइतबार मध्याह्न 12:15 बजे निधन भएको अस्पतालले पत्रकार सम्मेलन मार्फत जनाएको छ। सिटौला नुवाकोट घर भई काठमाडौँमा बस्दै आएका थिए। आइतबार एकै दिन सुनको मूल्य 18,800 रुपैयाँले घटेको छ। सुन प्रति तोला 3 लाख रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। गत बिहिबार एकै दिन ऐतिहासिक वृद्धि भएको सुनको भाउ शुक्रबार सोही अनुपातमा घटेको हो। गत बिहिबार नेपाली बजारमा सुनको भाउ प्रति तोला 20,500ले बढेर 3,39,300 कायम भएको थियो। शुक्रबार 20,500ले नै घटेर प्रति तोला 3,18,800 रुपैयाँ कायम भएको थियो। चाँदीको मूल्य पनि 1,565 रुपैयाँले घटेको छ। आइतबार प्रति तोला 5,500 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। शुक्रबार चाँदीको मूल्य 440ले घटेर तोलाको 7,065 पुगेको थियो। 2082को चुनावमा मतदाता मात्रै होइन, उम्मेद्वार नै भोट हाल्ने दिन अलमलमा हुने भएका छन्। कारण एउटै भोट माग्ने ठाउँ र भोट हाल्ने ठाउँ फरक। झापामा भाषण, भक्तपुरमा भोट, रुकुममा उम्मेदवारी, चितवनमा मत। नेताहरू आफ्नै क्षेत्रमा भोट हाल्न नपाउँदा चुनाव झन रोचक बनेको छ। यसपालि चुनावी मैदानमा मुद्दाभन्दा टुरिस्ट उम्मेद्वार नै चर्चामा छन्।
2082 सालको प्रतिनिधि सभा चुनावमा मतदाता मात्रै होइन, उम्मेद्वार नै भोटको दिन अलमलमा छन्।
कारण सरल छ, थुप्रै हेभीवेट नेता र चर्चित अनुहारहरू उम्मेद्वार बनेको निर्वाचन क्षेत्र र उनीहरूको मतदाता नामावली फरक फरक ठाउँमा छ। नतिजा, प्रचारमा दिनरात दौडधुप गर्ने नेताहरू भोट हाल्ने दिन भने आफ्नै क्षेत्रमा भोट हाल्न पाउँदैनन्। चुनावी भाषामा यसलाई अब धेरैले व्यङ्ग्यमा टुरिस्ट उम्मेद्वार भन्न थालेका छन्। यो सूची हेर्दा राजनीति स्थानीय प्रतिनिधित्व भन्दा पनि सुरक्षित सिट र व्यक्तिगत रणनीति चलिरहेको झल्को दिन्छ। म तपाईँको क्षेत्रको उम्मेद्वार भन्ने नेताले आफ्नै मत भने अर्को जिल्लामा हाल्ने अवस्था बनेको छ। यही विरोधाभासले 2082को चुनावलाई थप रोचक मात्रै होइन, अलिक हास्यास्पद पनि बनाएको छ। प्रधानमन्त्री दावेदारदेखि चर्चित अनुहारसम्म। एमालेबाट प्रधानमन्त्रीका दावेदार केपी ओली झापा 5बाट उम्मेद्वार भए पनि मतदाता नामावली भक्तपुर 2मा छ। अर्थात् झापामा भोट माग्ने ओलीले आफ्नो मत भक्तपुरका लागि छुट्याएका छन्। यस्तै बालेन शाह झापा 5का उम्मेद्वार भए पनि मतदाता काठमाडौँ 2मा छ। गगन थापा सर्लाही 4का उम्मेद्वार बनेका छन्। उनको पनि मतदाता नामावली काठमाडौँ 4मा छ। हरेक चुनावमा निर्वाचन क्षेत्र फेर्ने प्रचण्डको त रेकर्ड नै भइसक्यो। उनी यो पटक रुकुम पूर्वका उम्मेद्वार हुन्, तर मतदाता नामावली चितवन 3मा छ। टुरिस्ट उम्मेद्वारको बढ्दो ट्रेन्ड। रासोपा सभापति रवि लामिछाने चितवन 2बाट उम्मेद्वार भए पनि मतदाता नामावली काठमाडौँ 3मा छ। उपेन्द्र यादव सप्तरी 3बाट उम्मेद्वार छन् भने मतदाता नामावली मोरङ 5मा छ। नारायण काजी श्रेष्ठ सर्लाही 3बाट उम्मेद्वार छन्, तर उनको मतदाता नामावली गोर्खा 2मा छ। यी उदाहरण देखाउँछ दलले जहाँ सुरक्षित ठान्छ त्यही उम्मेद्वार, मतदाता नामावली जहाँ छ त्यही मत। क्षेत्र र मतदाता बीचको भावनात्मक सम्बन्ध कागजमा सीमित जस्तो देखिन्छ। कङ्ग्रेस एमालेदेखि नयाँ दलसम्म एउटै समस्या। कङ्ग्रेसका उम्मेद्वार प्रदीप पौडेल उम्मेद्वार काठमाडौँ 5, मतदाता नामावली तनहुँ 2। शेखर कोइराला उम्मेद्वार मोरङ 6, मतदाता नामावली मोरङ 4। मिनेन्द्र रिजाल उम्मेद्वार मोरङ 2, मतदाता नामावली मोरङ 4। महालक्ष्मी उपाध्याय डिना उम्मेद्वार मकवानपुर 1, मतदाता नामावली मकवानपुर 2। विनोद चौधरी उम्मेद्वार नवलपरासी 1, मतदाता नामावली नवलपुर 1। शङ्कर भण्डारी उम्मेद्वार तनहुँ 2, मतदाता नामावली तनहुँ 1। अमरसिंह पुन उम्मेद्वार बाँके 3, मतदाता नामावली रोल्पा। एमाले भानुभक्त ढकाल उम्मेद्वार तेह्रथुम, मतदाता नामावली मोरङ 3। जुली महतो उम्मेद्वार धनुषा 3, मतदाता नामावली धनुषा 4। वासुदेव घिमिरे उम्मेद्वार रूपन्देही 3, मतदाता नामावली रूपन्देही 2। प्रमोद यादव उम्मेद्वार रूपन्देही 4, मतदाता नामावली रूपन्देही 2। माओवादी देवेन्द्र पौडेल उम्मेद्वार पूर्वी नवलपरासी 2, मतदाता नामावली बागलुङ 1। नेकपा यशोदा सुवेदी उम्मेद्वार मनाङ, मतदाता नामावली लमजुङ। प्रेम आले उम्मेद्वार कैलाली 5, मतदाता नामावली डोटी। रासोपा स्वर्णिम वाग्ले उम्मेद्वार तनहुँ 1, मतदाता नामावली गोर्खा 1। पुकार बम उम्मेद्वार काठमाडौँ 4, मतदाता नामावली काठमाडौँ 1। निशा डाँगी उम्मेद्वार झापा 1, मतदाता नामावली झापा 3। सोम शर्मा उम्मेद्वार बागलुङ 2, मतदाता नामावली बागलुङ 1। खगेन्द्र सुनार उम्मेद्वार बाँके 3, मतदाता नामावली दैलेख। राप्रपा रविन्द्र मिश्र उम्मेद्वार काठमाडौँ 1, मतदाता नामावली ललितपुर। भक्तिप्रसाद सिटौला उम्मेद्वार झापा 4, मतदाता नामावली झापा 1। श्रम संस्कृति पार्टी लालबहादुर घरती उम्मेद्वार बागलुङ 1, मतदाता नामावली बागलुङ 2। आम जनता पार्टी ऋषि धमला उम्मेद्वार रौतहट 4, मतदाता नामावली धादिङ 2। स्वतन्त्र उम्मेद्वार महावीर पुन उम्मेद्वार म्याग्दी, मतदाता नामावली चितवन 1। सूची हेर्दा बुझिन्छ यो कुनै एक दलको समस्या होइन, सिङ्गो प्रणालीको कल्चर बनिसकेको छ। 2082को चुनावमा यस्तो दृश्य सामान्य बन्दै गएको छ। नेता माइक समातेर भन्छन् मेरो लागि भोट दिनुहोस्, तर भोट हाल्ने दिन भने उनीहरू आफ्नै क्षेत्रमा होइन अर्कै जिल्लामा मत हालिरहेका हुन्छन्। यो केवल कानुनी प्रावधानको कुरा मात्र होइन, राजनीतिक संस्कृतिको ऐना पनि हो। स्थानीयकरणको नारा तर व्यवहारमा केन्द्रीयकरण, प्रतिनिधित्वको भाषण तर व्यवहारमा रणनीति। 82को चुनावले फेरि एकपटक प्रश्न उठाइदिएको छ कि नेपाली राजनीति स्थानीय प्रतिनिधित्वतिर जाँदैछ कि अझै पनि जहाँ जितिन्छ त्यही उम्मेदवारीको पुरानै खेलमा अल्झिएको छ। मतदाता भन्छन् हामीलाई भोट माग्ने नेता आफ्नै भोट यहाँ हाल्न नपाउने। सायद यही प्रश्न नै यसपटकको चुनावको सबैभन्दा ठूलो व्यङ्ग्य हो।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
रसुवामा चुनावी माहौल फेरि तातिएको छ। काङ्ग्रेसले पुरानै अनुहार दोहोर्याउँदा एमाले बदला लिने मुडमा मैदानमा छ। एकतर्फ निरन्तरता जोगाउने प्रयास, अर्कोतर्फ विगतका हारको हिसाब किताब। गठबन्धन बिनाको प्रतिस्पर्धाले रसुवाको चुनाव यसपटक झन रोचक र अनिश्चित बनेको छ। फागुन 21 ले इतिहास दोहोरिन्छ कि मोडिन्छ फैसला गर्दैछ।
रसुवामा निरन्तरता भर्सेस बदला, कंग्रेस एमालेको दोहोरो भिडन्त। एउटा मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको रसुवामा यसपटक 3 स्वतन्त्र सहित 12 जना उम्मेद्वार चुनावी मैदानमा छन्। यद्यपि फागुन 21 मा हुने निर्वाचनमा प्रतिस्पर्धा धेरै उम्मेद्वार बीच देखिए पनि मुख्य लडाईँ भने फेरि पनि नेपाली कंग्रेस र एमाले बीच नै सीमित हुने संकेत देखिन्छ। कंग्रेसले 2074 र 79 का दुवै प्रतिनिधि सभा निर्वाचन जितेका नेता मोहन आचार्यलाई यसपटक पनि दोहोर्याएको छ। लगातार दुई पटक पराजित एमाले भने बदला लिने उद्देश्यसहित प्रेमबहादुर तामाङलाई उम्मेद्वार बनाएको छ। यसरी रसुवामा चुनाव निरन्तरता र बदलाको द्वन्द्वमा प्रवेश गरेको छ। उम्मेद्वारको पृष्ठभूमि, अनुभव भर्सेस चुनौती। एमाले उम्मेद्वार प्रेमबहादुर तामाङ संविधान सभा सदस्यदेखि प्रदेश सांसदसम्मको अनुभव बोकेका नेता हुन्। उनी 2064 सालदेखि निरन्तर चुनावी राजनीतिमा सक्रिय छन्। 2064को संविधान सभामा तत्कालीन नेकपा माओवादीबाट विजयी भएका तामाङ 2070को दोस्रो संविधान सभा निर्वाचनमा भने पराजित भए। 2074मा माओवादी केन्द्र छाडेर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी नेपालबाट रसुवा 2 प्रदेश सभामा उम्मेदवारी दिएर विजयी भए। त्यस निर्वाचनमा उनले 7040 मत ल्याउँदा माओवादी केन्द्रका इन्द्रप्रसाद गोतामेले 5692 मत पाएका थिए। 2079को प्रतिनिधि सभा निर्वाचनमा नउठेका तामाङ यसपटक पुनः संघीय सांसद बन्ने दौडमा फर्किएका छन्। कंग्रेस उम्मेद्वार मोहन आचार्य भने रसुवाको राजनीतिमा सिद्ध भइसकेका पात्र मानिन्छन्। 2074मा एमाले उम्मेद्वार जनार्दन ढकाललाई पराजित गर्दै संसद प्रवेश गरेका आचार्यले 2079मा पनि एमालेकै छोवाङ तेन्जिङ लामालाई भारी मतान्तरले हराएका थिए। 2079मा आचार्यले 18,235 मत ल्याउँदा एमाले उम्मेद्वार तामाङले 8,614 मत मात्र पाएका थिए। तर त्यो जित कंग्रेस एक्लैको नभई माओवादी केन्द्र र एकीकृत समाजवादी सहितको गठबन्धनको समर्थनमा सम्भव भएको थियो। यही कारण यसपटक दलहरू एक्ला एक्लै मैदानमा उत्रदा अघिल्लो अङ्कगणित दोहोरिन नपर्ने विश्लेषण गरिँदैछ। नेकपा र रासोपा उपस्थिति कि प्रभाव? यसपटक नेपाली कम्युनिस्ट पार्टी नेकपाले माओवादी जनयुद्धमा सक्रिय नेता माधव प्रसाद लामिछानेलाई उम्मेद्वार बनाएको छ। 2046 सालदेखि राजनीतिमा सक्रिय उनी 2055 भदौदेखि माओवादीका पूर्णकालीन कार्यकर्ता बनेर रसुवाको उप इलाका इन्चार्ज समेत भएका थिए। लामिछाने पहिलो पटक संसदीय निर्वाचनमा होमिएका हुन्, तर विगतका नतिजा हेर्दा रसुवामा तत्कालीन माओवादीको संगठनात्मक प्रभाव बलियो देखिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक बसन्त भट्टराईलाई उम्मेद्वार बनाएको छ, तर रसुवामा रासोपाले अहिलेसम्म उल्लेखनीय प्रभाव जमाउन सकेको देखिँदैन। 2079मा समानुपातिकतर्फ रासोपाले 1731 मत पाउँदा प्रत्यक्षतर्फका उम्मेद्वार मिननाथ देवकोटाले जम्मा 165 मत मात्र ल्याएका थिए। अङ्कगणित के भन्छ? 2079को समानुपातिक मत परिणामले रसुवालाई कंग्रेसको बलियो आधार क्षेत्रका रूपमा देखाउँछ। कंग्रेस 12,586 मत, एमाले 7,708 मत, माओवादी केन्द्र 3,686 मत, रासोपा 1,731 मत। स्थानीय तह निर्वाचनमा पनि कंग्रेस र एमाले बीच शक्ति सन्तुलन देखिन्छ। पाँचवटै गाउँपालिका मध्ये प्रमुखमा कंग्रेस 3 र एमाले 2 स्थानमा विजयी भएको थियो। उपप्रमुखमा भने एमाले 3 र कंग्रेस 2 स्थानमा सीमित रह्यो। यसले एमालेको संगठन कमजोर नभएको संकेत गर्छ। दोहोरिन्छ इतिहास कि बदलिन्छ समीकरण? समग्रमा रसुवाको निर्वाचन कंग्रेसका लागि निरन्तरता जोगाउने परीक्षा हो भने एमालेका लागि विगतका हारको बदला लिने अवसर। गठबन्धन बिनाको चुनाव, एमालेका अनुभवी उम्मेद्वार र स्थानीय तहमा देखिएको संगठनात्मक बलले यसपटक प्रतिस्पर्धा झनै कडा बनाएको छ। फागुन 21 को मत परिणामले रसुवामा कंग्रेसको वर्चस्व निरन्तर रहन्छ कि एमाले लामो समयको हारको श्रृङ्खला तोड्छ, त्यसको फैसला गर्नेछ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
बैतडीमा चुनावी तापक्रम फेरि उचाइमा पुगेको छ। 3 पटक जितिसकेका एमाले नेता दामोदर भण्डारी चौथो दाउमा उत्रदा उनलाई रोक्न काङ्ग्रेस, नेकपा र रासोपा आम्ने सामने छन्। ह्याट्रिकपछि कीर्तिमान थप्ने एमालेको दावी र अब पालो बदल्ने विपक्षीको चुनौतीले बैतडीको चुनाव यसपटक साँच्चै हाई भोल्टेज बनेको छ। फागुन 21ले निरन्तरता कि परिवर्तन छिनोफानो गर्नेछ।
ह्याट्रिकपछि चौथो दाउ, बैतडीमा भण्डारी रोक्न कंग्रेस, नेकपा, रासोपा आम्ने सामने। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै गर्दा सुदूरपश्चिम प्रदेशको बैतडीमा राजनीतिक तापक्रम चर्किएको छ। कारण स्पष्ट छ, लगातार 3 पटक विजयी भइसकेका नेकपा एमालेका नेता दामोदर भण्डारी चौथो जितको दाउमा मैदानमा छन्। ह्याट्रिकपछि चौथो जित निकालेर आफ्नै कीर्तिमान थप बलियो बनाउने लक्ष्यसहित उनी फेरि मतदाता माझ पुगेका छन्। 2079को नतिजा साँगुरो जित, बलियो सन्देश। 2079को प्रतिनिधि सभा निर्वाचनमा दामोदर भण्डारीले 33,611 मत प्राप्त गर्दै विजयी भएका थिए। उनका निकटतम प्रतिस्पर्धी तत्कालीन नेकपा माओवादीका नरेन्द्र बहादुर कुँवरले 32,080 मत ल्याएका थिए। मतान्तर अत्यन्तै सानो थियो, तर परिणामले एमालेको सङ्गठनात्मक शक्ति र भण्डारीको व्यक्तिगत प्रभाव दुवै पुष्टि गर्यो। अन्य उम्मेद्वारमध्ये स्वतन्त्र उम्मेद्वार केशव बहादुर चन्दले 2509, राप्रपाका देवबहादुर चन्दले 1759 र प्रकाश चन्द्र भट्टले 1423 मत पाएका थिए। समानुपातिक मत एमाले अघि, कङ्ग्रेस पछ्याउँदै। 2079कै समानुपातिक मत परिणामले पनि बैतडीमा एमालेको पकड देखाउँछ। नेकपा एमाले 29,040 मत, नेपाली कङ्ग्रेस 24,500 मत, तत्कालीन माओवादी केन्द्र 11,040 मत, रासोपा 2,250 मत।
राप्रपा 1988 मत, तत्कालीन एकीकृत समाजवादी 1400 मत। यो परिणामले कङ्ग्रेस र एमाले बीचको प्रतिस्पर्धा नजिकिए पनि अग्रता भने एमालेकै हातमा रहेको सङ्केत गर्छ। स्थानीय तह बराबरी जस्तै शक्ति सन्तुलन। बैतडीका 10 स्थानीय तह, 4 नगरपालिका र 6 गाउँपालिकाको नेतृत्व हेर्दा प्रमुख पदमा कङ्ग्रेस र एमाले बराबर 4-4 स्थानमा छन्। उपप्रमुखमा भने कङ्ग्रेसले 5 र एमाले 4 स्थान जितेको थियो। स्थानीय तहमा देखिएको यो शक्ति सन्तुलनले प्रतिनिधि सभा निर्वाचनलाई थप रोचक बनाएको छ। यो पटक को को मैदानमा? यो निर्वाचनमा बैतडीबाट कुल 11 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्, तर प्रतिस्पर्धा मुख्यतः 4 जनाबीच केन्द्रित हुने अनुमान छ। नेकपा एमाले दामोदर भण्डारी, नेपाली कङ्ग्रेस चतुरबहादुर चन्द, नेपाली कम्युनिस्ट पार्टी परमानन्द भट्ट, राष्ट्रिय स्वतन्त्र पार्टी हरिमोहन भण्डारी। अन्य उम्मेद्वारमा राप्रपाबाट भूपेन बहादुर चन्द, श्रम संस्कृति पार्टीबाट गजेन्द्र राज पाण्डे लगायतका नाम छन्। कङ्ग्रेसको दाबी सङ्गठन र फ्रेस फेस। कङ्ग्रेसले यसपटक जिल्ला सभापति चतुरबहादुर चन्दलाई उम्मेद्वार बनाएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष समेत रहेका चन्दलाई कङ्ग्रेसले प्रशासनिक क्षमता र सङ्गठनात्मक पकडको प्रतीकका रूपमा प्रस्तुत गरिरहेको छ। 2074 सालपछि पहिलोपटक आफ्नै चुनाव चिन्हमा प्रतिनिधि सभा लड्न पाएको कङ्ग्रेस बागी उम्मेदवारी फिर्ता भएपछि थप हौसिएको छ। एमालेको आत्मविश्वास, सङ्गठन विकास र निरन्तरता। एमाले भने 5 दल मिल्दा पनि जितेको अनुभव स्मरण गराउँदै यसपटक पनि जित सुनिश्चित भएको दावी गर्छ। भण्डारी सांसद र मन्त्री रहँदा भएका पूर्वाधार, शिक्षा र स्वास्थ्य क्षेत्रको विकासलाई एमाले मुख्य एजेन्डा बनाएको छ। 2070, 74 र 79 तिनै निर्वाचन जितेका भण्डारी एकपटक अर्थ राज्य मन्त्री र 3 पटक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भइसकेका छन्। नयाँ र पुरानाको मिश्रण। यो निर्वाचनको अर्को रोचक पक्ष भनेको दल परिवर्तन गरेका अनुहारहरू हुन्। नेकपाबाट उम्मेद्वार परमानन्द भट्ट बैतडी एमालेका संस्थापक नेता मध्येका एक हुन्। रासोपाबाट उम्मेदवारी दिएका हरिमोहन भण्डारी कङ्ग्रेसका पुराना नेता हुन्, जसले 2079मा स्वतन्त्र उम्मेद्वार बनेर 11,000 मत ल्याएका थिए। के होला यो पटक? यसपटक बैतडीमा 1,56,372 मतदाता छन्। 11 जना उम्मेद्वार मैदानमा भए पनि प्रतिस्पर्धा मूलतः 4 उम्मेद्वारमा सीमित हुने सङ्केत छ। समग्रमा बैतडीको चुनाव एमालेका लागि निरन्तरताको परीक्षा, कङ्ग्रेसका लागि पुनरागमनको अवसर, नेकपाका लागि सङ्गठन एकीकरणको टेस्ट र रासोपाका लागि वैकल्पिक शक्तिको प्रमाण बन्ने देखिन्छ। फागुन 21 को मत परिणामले बैतडीमा पुरानै धारा बग्ने हो कि नयाँ मोड लिने हो, त्यसको स्पष्ट चित्र कोर्नेछ। अब एउटै प्रश्न छ, ह्याट्रिकपछि चौथो जित दोहोरिन्छ कि बैतडीले नयाँ प्रतिनिधि रोज्छ? फैसला भने फागुन 21 पछि मतपेटिकाबाटै आउनेछ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
पोखरा गोल्ड कपको 25औं संस्करण यही माघ 27 गतेदेखि सुरु हुने भएको छ। प्रतियोगितामा 12वटा टोली सहभागी हुने आयोजक सहारा क्लब पोखराले जानकारी दिएको छ। पोखरामा हुने प्रतियोगितामा आयोजक सहारा क्लब सहित Nepal police club, church boys united, Manang Marsyangdi, Nepal APF club, planning boys united, Jawalakhel youth club, भारतको सिक्किममा रहेको Thunderbolt North United, Machindranath football club, हङकङको गोर्खा इन्टरनेसनल क्लब, उज्बेकिस्तानको आवा फुटबल क्लब र भारतको एक टोली सहभागी हुने भएका छन्। आउँदो फागुन 9 गतेसम्म चल्ने प्रतियोगितामा यसपटक पुरस्कार राशि बढाइएको छ। प्रतियोगिताको विजेताले 14,01,000 र उपविजेताले 7,01,000 रुपैयाँ प्राप्त गर्ने आयोजक क्लबका अध्यक्ष केशव बहादुर थापाले जानकारी दिए। पोखरा गोल्ड कपको 25औं संस्करण फ्लड लाइटमा हुने भएको छ। प्रतियोगिता पहिलो पटक फ्लड लाइटमा हुन लागेको हो। भारतले आउँदो आर्थिक वर्ष 2026-27 का लागि पुँजीगत खर्च 8.8% बढाएर 122 खर्ब भारू पुर्याएको छ। अर्थमन्त्री निर्मला सीतारमणले आउँदो आर्थिक वर्षका लागि बजेट पेश गर्दै पुँजीगत खर्च बढाएर कीर्तिमानी 122 खर्ब पुर्याउनु भएको हो। चालु आर्थिक वर्षका लागि भारतको पुँजीगत खर्च 112 खर्ब भारू छ। विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको भारतले देशमा आर्थिक वृद्धि बढाउने र थप रोजगारी सिर्जना गर्ने लक्ष्य राख्दै कोभिड-19 महामारीपछि पूर्वाधार खर्चमा उल्लेखनीय वृद्धि गरेको छ। भारतले चालु आर्थिक वर्षमा आर्थिक वृद्धि 7.4% हुने अनुमान गरेको छ। भारतले आउँदो आर्थिक वर्षका लागि 534 खर्ब बराबरको भारू बजेट विनियोजन गरेको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक।
इरानमा रहेका नेपालीलाई तत्काल स्वदेश फर्कन सरकारको आग्रह। राहदानी र परिचय पत्र लगायतका यात्रा कागजातहरू तयारी अवस्थामा राख्न सुझाव। निर्वाचन आयोगले सोध्यो आचार संहिता उल्लङ्घन गर्ने 21 व्यक्ति तथा संस्थासँग स्पष्टीकरण। समानुपातिकको 2 करोड बढी मतपत्र छपाई। उदयपुर सिमेन्टमा क्लिङ्कर घोटाला प्रकरणमा पूर्व महाप्रबन्धक सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा। पतञ्जलि जग्गामा माधव नेपाल सहितको भ्रष्टाचार मुद्दामा साक्षी बुझ्ने आदेश। पोखरा गोल्डकप माघ 27 गतेदेखि सुरु हुने। विदेशी सहित 12 क्लबको सहभागिता रहने। विजेताले 14,01,000 रुपैयाँ पुरस्कार पाउने। र भारत सरकारको नयाँ बजेट सार्वजनिक। आगामी आर्थिक वर्षका लागि 534 खर्ब विनियोजन, नेपाललाई 8 अर्ब अनुदान दिने। एनएन न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।